विश्व स्वास्थ्य सङ्गठनले महामारी घोषणा गरेको नोभेल कोरोना भाइरस कोभिड-19 सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले देहा बमोजिम गर्ने भनेर हामीले निर्णय गरेका छौँ। आजको हामी चाहिँ आकस्मिक बैठक बसेका छौँ। हुन त योभन्दा पहिला पनि हामीले यही एउटा चेतनामूलक कार्यक्रम सबै जनप्रतिनिधिहरू, सामाजिक परिचालकहरू र स्वास्थ्य स्वयंसेविकाहरूलाई राखेर कार्यक्रम गरिसकेका छौँ। अहिले पनि विभिन्न वडाहरूले आफ्नै किसिमले विभिन्न स्वास्थ्य कर्मीहरूसँग, हस्पिटलहरूसँग सहकार्य गरिरहेका छौँ भने थप प्रभावकारी बनाउनलाई हामीले आजको बैठकले केही निर्णय गरेका छौँ। एक, कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि रु 10 करोडको कोष स्थापना गर्ने, उक्त कोषबाट हाललाई साना, मझौला, ठुला वडालाई क्रमशः 2 लाख, 3 लाख र 4 लाखका दरले निकासा पठाउने। एउटै देशको दुवै काम गर्ने डेङ्गुलाई पनि जोड्न खोजेका छौँ। अब एउटा आउन सक्ने, एउटा चाहिँ अहिले पहिला पोहोर साल पनि धोको दिएको हुनाले यसपालि अहिले समय पनि सतर्कता अपनाउनु पर्छ भने त्यसलाई पनि हामीले जोडेका छौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण र डेङ्गु रोग नियन्त्रणका लागि नेपाली तथा नेपाल भाषामा पर्चा, पम्पलेट, ब्यानर जस्ता प्रचार सामग्रीहरू निर्माण एवं वितरण गर्ने। दुईटै भाषा यहाँ बुझ्ने, कोही कोही बुझ्ने, नेपाल भाषा पनि नेपाली भाषा दुवैबाट हामी प्रचार प्रसार गर्ने भनेका छौँ। त्यसै गरिकन 3मा काठमाडौँ महानगर अन्तर्गतका विभिन्न स्थानहरूमा स्वास्थ्य जनशक्ति, स्वास्थ्य सामग्री, प्रचार सामग्री सहितको हेल्प डेस्कहरू स्थापना एवं सञ्चालन गर्ने। 4मा काठमाडौँ महानगरपालिका स्थित मठ, मन्दिर, मस्जिद, गुम्बा जस्ता धार्मिक सामाजिक सम्पदा क्षेत्रमा भिडभाड नगर्न सर्वसाधारणलाई अनुरोध गर्ने। 5मा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण सम्बन्धी कार्य प्रभावकारी ढङ्गले सञ्चालन गर्न काठमाडौँ महानगरपालिका जनस्वास्थ्य महाशाखा अन्तर्गत फोकल पोइन्टको रूपमा 24 घण्टा नै हेल्प डेस्क स्थापना गर्ने। 6मा काठमाडौँ महानगरपालिकाबाट सञ्चालित एफएम, टिभी र अन्य मिडियाहरू एवं सामाजिक सञ्जालहरू मार्फत कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि जनचेतनामूलक सन्देशहरू लगातार सम्प्रेषण गर्ने गराउने। 7मा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न नियन्त्रण कार्य समन्वयक एवं प्रभावकारी ढङ्गले सञ्चालन गर्न काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका नगर तथा वडा स्तरीय विपद व्यवस्थापन समितिलाई क्रियाशील बनाउने। 8मा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कार्यको आवश्यक सहयोगका लागि काठमाडौँ महानगरपालिकाको सहकार्यमा सञ्चालित नेपाल एम्बुलेन्स सेवा 102लाई उच्च सतर्कतामा राखी परिचालन गर्ने। 9मा काठमाडौँ महानगरपालिका जनप्रतिनिधि तथा कर्मचारीहरू अर्को व्यवस्था नभएसम्म भोज भतेरमा सामेल नहुने, भोज भतेरको आयोजना नगर्ने। 10मा नेपाल सरकार मान्य उद्यान तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यूको संयोजकत्वमा गठित कोभिड-19 सङ्क्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको मिति 2076 12/5 को निर्णय कार्यान्वयन गर्न गराउन सम्बन्धित विभाग महाशाखा शाखालाई निर्देशन दिने। 11, काठमाडौँ महानगरपालिकाभित्र मनाइने जात्रा पर्वहरूमा परम्परागत रूपमा पूजा बाहेक अन्य कुनै भिडभाड नगर्ने नगराउने। अझ स्पष्ट रूपमा भन्दाखेरि अहिले नै आइरहेको पाँचहरे घोडा जात्रा, सेतो मच्छिन्द्रनाथको रथ जात्रालाई हामीले इङ्गित गरेका छौँ। सम्बन्धित पक्षका गुठियारहरूसँग पनि हामीले सल्लाह गर्छौँ, निर्णय पनि गर्छौँ र त्यसको लागि जहाँ जहाँ जात्रा चल्ने हो त्यहाँका सम्बन्धित वडा अध्यक्षले यसलाई पहल गरेर अहिले हाम्रो नजिक आइरहेको ठुलो चाड पनि धेरै मान्छे बीसौँ हजार जम्मा हुने पाँचहरे घोडा जात्रा, सेतो मच्छिन्द्रनाथलाई लक्षित गरेर हामी निर्णय गरेका छौँ। हामी त्यस्तो काम गर्छौँ। 12मा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै पनि सभा, सम्मेलन, समारोह गर्नलाई निरुत्साहित गर्ने र त्यस्ता कार्यक्रमहरूमा महानगरपालिकाले कुनै पनि सहयोग नगर्ने। 13, काठमाडौँ महानगरपालिकाबाट सञ्चालित हेल्प डेस्क तथा सार्वजनिक स्थानमा निःशुल्क मास्क र सेनिटाइजर वितरण गर्ने। 14, काठमाडौँ महानगरपालिका कार्य तथा कार्यक्षेत्रमा डिसइन्फेक्सन गर्ने। 15, कोरोना भाइरस सङ्क्रमण रोकथाम र नियन्त्रण गर्न सन्देशमूलक सूचना, होर्डिङ तथा डिजिटल बोर्डबाट प्रचार तथा डिस्प्ले गर्ने व्यवस्था मिलाउने। 16मा अहिले जुन कालाबजारी भइरहेको छ, काठमाडौँ महानगरपालिकाको उपप्रमुखको नेतृत्वमा एउटा अनुगमन समिति छ, त्यो अनुगमन समितिलाई क्रियाशील बनाउने। यसरी हामीले आजको बैठकमा, आकस्मिक बैठकबाट 16वटा निर्णय गरेर कार्यान्वयन गर्न गइरहेका छौँ। त्यसमा नेपाल सरकारले गरेका कामलाई पनि हामी सहयोग गर्छौँ। भोलिका दिनमा प्रदेश सरकारले गरेका निर्णय पनि आफ्नो तहमा कार्यान्वयन गर्छौँ र हामीले गरेका निर्णय सम्पूर्ण 32 वडामा निर्णय कार्यान्वयन हुन्छ र त्यहाँ पनि स्थानीय समुदायसँग सहकार्य गरेर, समन्वय गरेर प्रभावकारी ढङ्गले यसलाई कार्यान्वयन गराउन लाग्छ। त्यो बाहेक पनि आज सम्पूर्ण पत्रकारहरू केही यस्तो यो पनि गर्ने हुन्छ, यसरी गर्न पाएछ भनेर राम्रो सुझाव आयो भने त्यो पनि हामी ग्रहण गरेर अगाडि बढ्छौँ।
र त्यस्तो केही जिज्ञासा आउनुभयो भने हाम्रो निर्देशकज्यू पनि आउनुभएको छ, उहाँले केही थप त्यस्तो जिज्ञासा छ भने पत्रकार मित्रहरूले त्यस्तो जिज्ञासा राखिदिन सक्नुहुनेछ। ठुलो सङ्ख्यामा उपस्थित नगराएको गर्ने भनेका छौँ। त्यसै गरी अब जात्रा चाडपर्वलाई पनि हामीले फोकस गरेका छौँ। जात्रा चाडपर्वलाई विशेष गरिकन काठमाडौँभित्र धेरै जात्रा चाडपर्व छन्। काठमाडौँ त मन्दिरै मन्दिरको सहर, देवी देवीको सहर, यहाँ चाहिँ पूजाआजा पनि धेरै हुने। त्यसकारण पूजा स्थलमा पनि अहिले मात्र शनिबार, पर्सिको शनिबार हेर्न गयो भने सङ्कटामा 4-5 हजारको लाइन लाग्छ। पशुपतिमा हेऱ्यो भने त्यस्तै छ, स्वयम्भूमा हेऱ्यो भने त्यस्तै छ। त्यस्ता ठाउँमा पनि अब कहीँ धार्मिक स्थलमा पनि प्रवचन हुँदाखेरि सयौँको सङ्ख्यामा उपस्थित हुनाले त्यहाँ पनि केही समयको लागि उपस्थित नगराइदिनु होला। सम्बन्धित पुजारीहरू, त्यहाँका व्यवस्थापन समितिलाई पनि अलि अनुरोध गर्ने, त्यहाँका गुठियारलाई पनि अनुरोध गर्ने हामीले निर्णय गरेका छौँ। र अहिले हाम्रो सामान्य आइरहेको जात्रा जस्तै पाँचथरे, घोडा जात्रा, सेतो मच्छिन्द्रनाथको जात्रा, त्यो बाहेक अरू जात्रा पनि धेरै छन्। त्यो मूल जात्रा जहाँ चाहिँ बीसौँ हजार पच्चिसौँ हजार मानिस एकै ठाउँमा जमघट हुन्छन्, त्यस्तो ठाउँमा चाहिँ नगर्नुको लागि हामी अपिल गर्छौँ र सम्बन्धित गुठियारलाई पनि सम्बन्धित पक्षलाई पनि हामी बोलाएर त्यो पनि हामी कुरा गर्छौँ, ताकि हामी पनि सामेल नहौँ। गर्नुपर्ने पूजा विधि हामी कुनै अवरोध गर्दैनौँ। पूजा विधि सबै गर्ने हो, परम्परा अनुसार विधि अनुसार सबै पूजा गर्ने, तर सबै एकै ठाउँमा जम्मा भएर भिडभाडमा नगर्ने भनेर हामी भनेका छौँ। र खुल्ला क्षेत्रको व्यवस्थापन हामीले गरिरहेका छौँ। वडाले सबैतिर सार्वजनिक जग्गाको संरक्षण गर्ने व्यवस्था गरेका छौँ र सँगै सरकारसँग समन्वय गरेर त्यस्तो कुनै व्यवस्था गर्नु पऱ्यो भने काठमाडौँ महानगरपालिका हामी थप गर्छौँ। अहिले हामी हेल्प डेस्क राख्ने भनेको उपचार गर्ने होइन, उपचार गर्न त अस्पतालमै पठाउँछौँ। त्यहाँ कुनै त्यस्तो समस्या परेको व्यक्ति आयो भने, अल्मलिएको व्यक्ति आयो भने उसलाई बाटो देखाइदिने मात्र हो। त्यहाँ सबै परीक्षण गर्ने चाहिँ हामी सक्दैनौँ, सबै परीक्षण गर्दा पनि गर्दैनौँ। तर कोही साङ्केतिक रूपमा त्यस्तो उसको सिम्टम देखियो भने सम्बन्धित ठाउँमा पठाउने हामी व्यवस्था मात्र गर्छौँ। अब यहाँ उठाएको छ, सबै व्यवस्था हामी गर्दैनौँ। 24 घन्टा हामीले हेल्प डेस्क चाहिँ राख्ने विचार निर्णय गरेका छौँ। त्यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको एक ठाउँ मात्र हुन्छ, सबै वडामा हुँदैन। काठमाडौँ महानगरको स्वास्थ्य महाशाखा छ, जनस्वास्थ्य महाशाखा छ, कर्मचारी बसेर हेल्प डेस्क हुन्छ। त्यहाँबाट चाहिँ तपाईँले कुनै पनि त्यस्तो जिज्ञासा भयो भने त्यहाँबाट सक्ने जवाफ त्यहीँबाट दिन्छ, नसक्ने चाहिँ सम्बन्धित ठाउँमा त्यो तपाईँहरूको जिज्ञासा पुऱ्याइदिने हामी काम गर्छौँ। र वडा स्तरमा राख्ने हेल्प डेस्क भनेको त्यो 24 घन्टा हुँदैन, एउटा मात्र हुन्छ, अरू चाहिँ त्यो हुँदैन। सार्वजनिक सवारी साधनहरूमा पनि अघि यहाँ कुरा आए जस्तै त्यहाँ ड्राइभरलाई थाहा नभएको, पेसेन्जरलाई थाहा नभएको, त्यहाँ खलासीलाई थाहा नभएको पनि आएको छ। अहिले हामीले तयार गरेकोमा त्यस्ता ठाउँमा पनि हेल्प डेस्कहरू राख्ने र सम्बन्धित व्यवसायहरूलाई र सम्बन्धित त्यो क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि बोलाएर उहाँहरूलाई पनि सचेत बनाउने र महानगरपालिकाले त्यस ठाउँमा पनि निःशुल्क सेनिटाइजरको व्यवस्था गर्ने, बाहिर व्यवसाय बाहिर चाहिँ जम्मा गरेर गाडीबाट भित्र जाँदा गाडीबाट बाहिर आउँदाखेरि अहिले तत्कालै गर्न सकिने। अहिले चाहेर पनि हामीले सबै घर घर वितरण गर्ने स्थिति छैन। अहिले बजारमा सामान पाइएको छैन। अघि यहाँ सबैले उठाएका जस्तै बजारमा सामान नपाएकै कारणले त्यहाँ कालो बजार भइरहेको छ। त्यो कालो बजारलाई नियन्त्रण गर्नको लागि हामी आफै पनि लाग्छौँ र काठमाडौँ महानगरपालिका एउटा संयन्त्र पनि छ, त्यसको अनुगमन समिति पनि छ, अनुगमन समितिलाई हामी क्रियाशील बनाउँछौँ। त्यो बाहेक पनि हाम्रो 32 वटा कार्यालय पनि क्रियाशील रहनेछ र त्यसमा स्थानीय समुदायको पनि सहयोग रहन्छ र मिडियाकर्मीहरूले पनि आफूले पाएको जानकारी सम्बन्धित वडामा जानकारी गराइदियो भने त्यसलाई पनि निराकरण गर्न सहकार्य समुदाय हुन सक्छ। त्यतातिर हामी लाग्छौँ। र अहिले जफत गरिएको मास्क के गर्छ भनेको छ, जस्तै जफत गरिएको मास्कमध्ये हामीले पत्राचार पनि गरेर तत्काल 1 लाखवटा मास्क काठमाडौँ महानगरपालिका उपलब्ध गराइदियो। हामीले अहिले तुरुन्तै निःशुल्क रूपमा विभिन्न ठाउँमा हेल्प डेस्क मार्फत निःशुल्क वितरण गर्ने भनेको छ। हामीले किन्दा पैसा तिरेर किन्छौँ, तर हामीले वितरण गर्दा यस्तो अवस्थामा पैसाभन्दा पनि स्वास्थ्य ठुलो कुरा हो। त्यसमा पनि स्थानीय सरकार भनेको जनताप्रति प्रत्यक्ष रूपमा सबभन्दा नजिक रहेर उत्तरदायी भएको हुनाले हामी निःशुल्क रूपमा वितरण गर्छौँ। हाम्रो जत्रो सञ्जाल 32 वडामा सङ्घीय सरकार प्रदेश सरकार नभएकोले हामी त्यो 32 वडालाई परिचालन गरेर त्यहाँ नेपाल सरकारले ल्याएको हामी बजारमा बेच्नको लागि पठाउँदैनौँ, हामी निःशुल्क पठाउने गरी 1 लाख र तुरुन्तै मागिसक्यो। त्यहाँ आउन साथै हामी तुरुन्तै यो हेल्प डेस्क मार्फत चाहिँ हामी गर्छौँ। अरू आएको जस्तै सुपथ मूल्यको पसल व्यवस्थापन गर्न सकिन्छ कि भनेर सुझाव आएको छ, त्यो हामी छलफल चाहिँ गर्छौँ, त्यो गर्न सकिन्छ कि सकिँदैन। अब गरिरहेकोलाई व्यवस्थापन गर्ने हो, त्यो अरू गर्दाखेरि फेरि सामान त त्यति नै सीमित छ, त्यही सामान हामीले उठाएर ल्याउँदाखेरि बजारमा पठाउन सकिन्छ, हामी छलफल चाहिँ चलाउँछौँ। त्यो सुझावलाई हामीले सकारात्मक ग्रहण गरेका छौँ।
र अहिले त्यहाँ आएको डाक्टर सुन्दरमोहन दीक्षितको बारेमा सम्बन्धित त्यो ठाउँका डाक्टर साहबले जानकारी दिइसकेको छ। अब सचेतना जगाउन गाह्रो, त्यो स्वाभाविकै हो। काठमाडौँ यहाँ बस्ने दैनिक रूपमा लाखौँ आउने लाखौँ जाने पनि गर्छन्, त्यो सबैको जिम्मेवारी हामीले लिनुपर्छ। उहाँहरूले जानकारी छैन, उहाँलाई थाहा छैन भनेर भने उहाँलाई थाहा दिने जिम्मेवारी पनि हाम्रै हो। यहाँबाट काठमाडौँ बाहिर जानेहरूलाई पनि हामीले सचेत बनाउँछ, काठमाडौँ आउनलाई पनि सचेत बनाउनुपर्छ। त्यसको लागि हामी आफै पनि त्यो काम गर्छौँ। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी, अझ महत्त्वपूर्ण भूमिका चाहिँ नि मिडियाले खेल्न सक्छ। हामीले बोलेका कुरा सही सूचना सही ठाउँमा पुर्याउन मिडियाले जुन किसिमले सकारात्मक भूमिका खेल्नु थाल्छ, त्यो भूमिका हामी अपेक्षा पनि गरेका छौँ। आजको यो पत्रकारहरू साथीहरूलाई बोलाएर पनि त्यो अपेक्षा साथ त्यो सही सूचना सही ठाउँमा पुगोस्, कसैले पनि भ्रममा पर्नु नपरोस्, कसैले पनि डर त्रासमा बाँच्नु नपरोस्। तर त्यो डर त्रासमा बाँचेर नैराश्य जीवनभन्दा उत्साहित बनाएर अगाडि बढ्ने गरी हामी लाउनुपर्छ भनेका छौँ। त्यो बाहेक पनि अब अरू सवारी साधनमा के गर्न सकिन्छ त्यो पनि हामी सल्लाह गर्छौँ। र समुदाय प्रहरी साझेदारीको सुझाव पनि आएको छ। कतिपय ठाउँमा वडामा त्यो पनि सहकार्य सुरु भइसकेको छ। आवश्यकता अनुसार त्यो वडाले नै समन्वय गरेर माथिबाट केन्द्रबाट भन्दा पनि वार्ड लेभलमा त्यो सबै गर्नेछ। सम्पूर्ण पत्रकार साथीहरू, अहिले हामीले संक्षिप्त रूपमा आकस्मिक बैठकको यो निर्णय गरेका छौँ। यो निर्णय तपाईँले सबै महानगरवासी र सम्पूर्ण देशवासीहरू सामु पुर्याइदिने हामीले विश्वास पनि गरेका छौँ।